मेरा आदरणीय प्यारा दर्शकवृन्द साथीहरू, तपाईहरू देख्न सक्नुहुन्छ यो दृश्य। यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका हात्तीवन क्षेत्रको दृश्य हो। तपाईहरू देख्न सक्नुहुन्छ लिटल एन्जल स्कुल, नेपालको प्रख्यात प्रसिद्ध स्कुल लिटल एन्जल स्कुल। यो कलेज पनि हो, लिटल एन्जल्स कलेज। अगाडि रहेको हिमाल पहाडहरू देख्न सक्नुहुन्छ भने यसरी सँगै रहेको पारीको हात्तीवन देख्न सक्नुहुन्छ। म यता हात्तीवनतिर लागिरहेको दृश्य हो यो। म हात्तीवनतर्फ लागिरहेको छु। तपाईहरूलाई म यसरी दृश्य देखाइरहेको छु। म यो अगाडि हात्तीवनतर्फ लागेँ। म यसरी अगाडि बढ्दै रहेँ, अगाडि बढ्न चाहन्छु। अब यसरी म हात्तीवनतर्फ प्रवेश गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हात्तीवनमा यसपालिको ठुलो भारी वर्षाले क्षति पुर्याएको निर्माण कार्य भइरहेको छ। यो गेटहरू निर्माण भइरहेछ। यस्तो अवस्थामा देख्न सक्नुहुन्छ यसरी निर्माण सामग्रीहरू राखिएको अवस्था छ। यसरी म अगाडि बढेँ। यहाँको दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। यहाँको दृश्य हेर्नुहोला, अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। ल यसरी अब जाउँ हामी यसरी अगाडि बढ्दै जान्छौँ। यहाँ मेरो बुवा सँगै हुनुहुन्छ मसँग। मेरो बुवाले यसरी हात्तीवन घुम्ने मन गर्नुभयो, त्यही भएर हात्तीवन माथितिर यसो डाँडातिर बाउलाई घुमाउँ भनेर।
आउनुहोस्
अनि हाम्रा यहाँ निर्माण व्यवसायी योङछेन निर्माण सेवाका प्रोपाइटर सुरेन्द्र राई ठेकदार निर्माण कार्यमा यहाँ अहिले यो हात्तीवनमा लागिराख्नु भएको रहेछ। उहाँसँग भेट भयो।
समिति
ल भन्नुहोस् त यहाँको कामहरू के भइरहेछ? निर्माण व्यवसायी सुरेन्द्र राईजीसँग मैले सोध्न चाहेँ।
होइन, यो टोयलेट यो बनाउँदा गरेको।
ए यो टोइलेट हो। ल यसरी यहाँ हात्तीवन क्षेत्रभित्र चाहिँ यो टोइलेटहरू निर्माण भइरहेको छ।
यो चाहिँ यहाँदेखि यता दुईटा कोठा लेडिज टोयलेट, यता जेन्ट्सको टोयलेट, यता केटा।
हजुर हजुर हजुर, यता चाहिँ लेडिज टोइलेट, उता जेन्ट्स टोइलेट होइन हजुर? ए ल यस्तो राम्रो टोइलेटहरू बन्ने भएछ, शौचालय तपाईँहरू देख्न सक्नुहुन्छ यसरी निर्माण भइरहेछ। बलियो यो 12 mm को डन्डी, 16 mm को डन्डी राखेर हात्तीपाइले बनाएर बनाउन लागेको राम्रो मजबुत घर बनिन लागेको रहेछ।
हजुर,
तपाईँहरू देख्न सक्नुहुन्छ।
हेर्नु जानु।
यसरी हामी सँगै छौँ। अहिले यो निर्माण भइरहेको स्थल हात्तीवन अगाडि छौँ हामी,
यो टोयलेट कोपा यता केटा मान्छेको, उता केटी मान्छेको टोयलेट बनाउने के यहाँ ढलान गरेर माथि।
यो हामी आउनेहरूलाई टोयलेट बनाइदिएको अरे।
अब यहाँ माथि पानी ट्याङ्कीहरू हुन्छ, अनि यहाँ सबै व्यवस्थित हुन्छ, पानीको सुविधा सबै सुविधा हुन्छ।
यहाँ
अब यहाँ विशेष गरेर यहाँ मान्छेहरू बिहान बेलुका हिँड्ने मान्छेको लागि टोयलेटको सुविधा छैन, सबैतिर मैला गरेर। अनि यहाँ चाहिँ यो हाम्रो यो बागमती प्रदेशद्वारा यो बजेट चाहिँ
यहाँ त कति मर्निङ वाकहरू आउँछ नि है, बिहान त कति धेरै मान्छे हुन्छ नि। बजेट
विनियोजन भएको रहेछ।
ल राम्रो भएछ है, राम्रो। यो यसो आउने जानेलाई पनि अब हामीहरूलाई पनि सबैलाई भयो।
भनेको मतलब यो सङ्घबाट पनि होइन, स्थानीयबाट पनि होइन, प्रदेश सरकारबाट यो बजेट विनियोजन भएको भन्ने कुरा बुझियो।
बागमती प्रदेश सरकारबाट यो हाम्रो सानो हात्तीवन किराँत पाङहिमको लागि चाहिँ यहाँ हाम्रो शौचालयको लागि
हजुर हजुर, शौचालयको लागि यहाँ समितिले बनाइरहेको
यो आउनु बाउ यता। अब यता जाने
समितिले बनाएको हो। यहाँ हामी समितिमा आबद्ध छौँ,
जानकारी गराउन चाहन्छु।
बिस्तारै
त्यही भएर हामी समितिले यो चाहिँ गर्दै गरेको हो।
हजुर हजुर, यो हात्तीवन निर्माण सेवा समिति
यो किराँत होइन, सानो हात्तीवन
कि व्यवस्थापन समिति हो?
साग
किराँत पाङहिम।
ए किराँत माङहिम सानो हात्तीवन निर्माण समितिद्वारा चाहिँ नै यो बनाइरहेको शौचालय भन्ने बुझ्नु पर्यो होइन त?
माङखिम माङखिम
हजुर,
ल यसरी बुझौँ। र
उता पनि मैले बनाएको छ, पोरपराएरै बनाएको मैले त्यो।
हाम्रो समितिका सदस्य समितिभित्रका आधिकारिक व्यक्ति सुरेन्द्र राईजीसँग चाहिँ भेट भयो। उहाँले यहाँको निर्माण सम्बन्धी कुराहरू बताइरहनु भएको कुरा यहाँहरूलाई जानकारी गराएँ।
मेनु त यहाँ छ।
यतातिर यो यसपालिको भारी वर्षाले ठुलै क्षति पुर्याएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि
यहाँ अस्ति उधौलीमा पुरा डान्स नाचगान भयो नि त यहाँ।
हजुर
यहाँ चाहिँ सुब्बा लिम्बूहरूको।
ओ लिम्बूहरू टन्नै आउँदो रहेछ।
यता पारिपट्टिको बजार बस्ती यस्तो देख्न सक्नुहुन्छ। सुन्दर एपार्टमेन्टहरू यसरी रहेको छ।
हजुर
हात्तीवन नजिकै रहेको एपार्टमेन्ट देख्न सक्नुहुन्छ। त्यो सुन्दर एपार्टमेन्टको अगाडि हामी भ्रमण गरिरहेको छौँ। यहाँ मेरो बुवा 91 वर्षको मेरो बुवा घुम्ने मन गर्नुभयो, त्यही भएर हामी यता हात्तीवनतर्फ यो हात्तीवनको परिसरमा हामी घुमिरहेका छौँ। अब हामी यता घुम्दै जाँदै गर्दा हामी एक फोनको लगाएर मासतिर डाँडातिर उक्लिनेछौँ भन्न चाहन्छु।
यहाँ
हामी आएको यसपालि चाहिँ फेरि यो भत्केको छ भनेर नआएको, तल नकिपोट गएको।
अस्ति अनि यो सफाइ अभियानमा पुरै बिहानदेखि बेलुका 5 बजीसम्म खट्यो नि,
ए हो, अँ
त्यो बाटो सबै भत्किएको थियो, त्यो बनायौँ।
हो,
अनि उहाँ हाम्रो त्यो साकेला थान पुरेको थियो, त्यो खनेर निकालियो,
अँ त्यहाँ निकै उ भयो, क्षति भयो नि, थुप्रो क्षति भयो यसपालि।
निकालियो। अनि
आमामा हाउसिङ घर के भाउ
यस्तो क्षति भएको छ माथि हेर्नु पुरै घर।
हो, अब त्यतातिर पनि हामी लाग्छौँ। मासतिर भत्केकोतर्फ बनाइरहेको अवस्था छ, त्यतातर्फ पनि हामी लाग्छौँ। हामी यता भ्रमण गर्दै निर्माण भइरहेको स्थलतर्फ भ्रमण गर्दै हामी मासतिरको अब भइरहेको अवस्था, त्यहाँ निर्माण गरिरहेको ठाउँतिर पनि हामी क्रमशः भ्रमण गर्नेछौँ।
राम्रो बाटो भत्केर।
हामी त्यतातिर पनि लाग्नेछौँ।
यो त पहिलाभन्दा कस्तो भएछ त, यसो भएछ त। पहिला कति राम्रो थियो। यहाँ हेर्नु है, लडिन्छ फेरि।
हाम्रो बुवाको आयु बढ्छ, यति हिँडेपछि एक्सर्साइज थेरापी पुग्छ।
आजको थेरापी बाउको,
हाम्रो बुवा कतिको खुसी हुनुहुन्छ त बाउ? खुसी नै हुनुहुन्छ?
आजको थेरापी बाउको।
के भन्नुहुन्छ त तपाईँले छोराछोरीहरूलाई, आफन्तजनहरूलाई
देश विदेशमा हुने छोराछोरीलाई
सबै मेरो सन्देश चाहिँ सबै चिरायु हुनु र हाम्रो
केही सन्देश छ तपाईँको? हजुर हजुर।
पुर्खाले जो गरेको कुराहरूमा अझ थप थप हुँदै जाओस् गरोस्
अस्ति उधौलीमा यो पुरै हामी
भन्ने।
अनि हाम्रा नरनाताहरूलाई, हाम्रो इष्टमित्र गाउँघर सबैजनालाई पनि शुभकामना छ होइन बाउ?
यो बनाएछ है सुरेन्द्र,
शुभकामना।
शुभ आशीर्वाद छ।
कसले?
तपाईँको 91 वर्षको
बनाइदिएको ध्यानबहादुर साम्पाङ राईले बनाइदिनु भएको छ।
मेरो बाउ यसरी हिँडिराख्नु भएको छ। अब यसरी यो अवस्थामा पनि
यो पनि अस्ति हामीले नै गरेको,
हो, यहाँ सफा गरेको।
शुभकामना त दिनु पऱ्यो नि त तपाईँले।
हो।
हामी घरको सदस्यहरू त छँदैछौँ,
हामीले गाडेर यहाँ लेखेर यो लान्छ भनेर बस्ने ठाउँ बनाइदिएको।
अँ ए लु, यहाँ मुढा बस्ने ठाउँ पनि बनाएर छ यस्तो।
हामी जति पनि नेपालीहरू छौँ।
कस्तो अरे?
अब
यो बस्ने ठाउँ
ए
तपाईँ त
मुढा के।
यहाँ बस्नुहोस्, यो
एउटा सबैको पिता हो नि त।
अँ
लु बस्नुहोस् यहाँ।
हामी नै
यहाँ बस्नु बाउ, अब यहाँ मुढा ऊ सुरेन्द्रले बनाइदिएको रे यहाँ।
मैले लेखेको थियो,
लु अँ
मेरो
ल,
मुढा भनेको रहेछ, मुला भनेको
कोपाला मुढै हो।
मुढा के, मुढा बनाएको रे। त्यत्तिकै राख्यो भने चोरेर लान्छ भनेर गाडेको रे के, गाडेर राखेको छ।
यो गाडेर राखिदिएको।
रुख काटेर अनि बस्ने ठाउँ बनाएको।
अँ यी थान यही हो, साकेला थान।
यहाँ छान्दी
सकेर
अँ यहाँ ऊ माथि हो, अनि यहाँनिर ऊ छ।
यहाँ माथि होइन।
यहाँ बाजे
अँ आऊ है, यहाँ थानमा फोटो खिच्नुपर्छ सबैजना। यहाँ आऊ तल, यहाँ आऊ, थानमा फोटो खिच्नुपर्छ सबैजना। यो पो हो त मेन थान त।
उयो
यहाँ लाग्छ क्या बाउ, यहाँनिर यो वरिपरि रुखलाई बिचमा बाटो र वरिपरि लाग्छ।
हाम्रो रोशन भाइ, नारायण भाइ, मैले छम्पीबाट लिएर आएको त्यो ढुङ्गा,
यो हात्तीवनमा रहेको वाबुक
छम्पीबाट।
चिन्डो भनिन्छ। यो माथि तस्बिर तपाईँहरू देख्न सक्नुहुन्छ भने यहाँ मुनिबाट मुख्य साकेला थानको प्रतिमा हो। यो साकेला थान उत्पत्ति भएको 2074 सालमा यो तयार गरिएको रहेछ।
डोनेसन यहाँ छ है काका, डोनेसन त्यहाँबाट यता है, त्यो माथि झर्नु हो, त्यहाँबाट यता।
त्यो बाटोबाट निकिताकोबाट।
ए यताको बाटोबाट उताको बाटो।
ल हेर, ल हेर, के साह्रो होला, एकहोरी गएको राम राम।
Oh my God!
अर्को आयो।
बुहारी, नातिनी बुहारी।
माछा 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 भेगुता भयो, भेगुता।
होइन होइन बाउ, ऊ बुहारी मात्र लडेको, नातिनी बुहारी।
ल काका म लागेँ है काकी, फोटोहरू।
लागे म त्यहाँ फेरि केटाहरूलाई पठाउनु छ।
लाग्ने हो।
हजुर।
ए हो त, गीतमा लगाइदिनुपर्छ नि अनुको। कम कम फुपूलाई तानेर ल्याऊ, फोटो खिच्नु।
हजुर अगाडि बाटो देखाउँदै जानुहोस् न। ल यसरी बुवालाई यो विचार गर्नै पर्यो, यतापट्टि लड्नु होला, फेरि भिड छ, त्यही भएर यो भिडबाट चाहिँ जोगाउनु छ बुवालाई। नडराइहिँड्नुहोस्, म छु नि, नडराइहिँड्नुहोस्,
मामा यहाँबाट इजी इजी रहेछ यो त।
नडराइहिँड्नुहोस्, हामी छौँ यहाँ।
म प्ल्यात्तै
फर्काउ कि फर्काउ भनेर अब त्यही आउँछ,
खतरा।
गर्नु पर्यो, अब आफूले बनाऊ यहाँ। कान्छी सबैजनालाई हेलो हाई गरिदेऊ त कान्छी छोरी। योभन्दा अगाडि हात्तीवन साकेलाको भिडियो बनिसकेको छ, तपाईँहरूले सबै साथीभाइहरूले हेरिसक्नु भएको होला, हेरि नसक्नु भएको साथीभाइहरूले हेर्नु होला। आज हाम्रो यो हात्तीवन घुम्ने अवसर पनि हाम्रो आज भाइ बुहारी, मेरो भाइ बुहारी साइला साइलीको निमन्त्रणा यता आउनुहोस् भन्ने उहाँहरूले निमन्त्रणा गर्नुभयो। यसो आउँदै गर्दा यहाँ उहाँहरूसँग भेटघाट गर्दै गर्दा बुवालाई पनि यता घुमाउने मौका मिल्यो। अब यसरी तपाईँहरूलाई यो हात्तीवनको डाँडैमा रहेको दृश्यहरू तपाईँहरूलाई मैले यसरी क्यामेरामा कैद गर्दै तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ, पारिपट्टिको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ भने सँगै रहेको यो डाँडाबाट यो चाहिँ तपाईँको अस्तिको भारी वर्षाले तपाईँको क्षति पुर्याएको अवस्था यस्तो छ। यो पुरै यसरी पहिरो गएको अवस्था रहेछ। यो निर्माण कार्य भइरहेको, निर्माण कार्य हुन लागेको यो डाँडामा तलतिरपट्टि निर्माण हुँदैछ, मुनतिर परिसरतिर यतातिरको अवस्था चाहिँ यो बन्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। यताबाट हात्तीवन बजार बस्तीहरू यस्तो किसिमको सुन्दर देख्न सक्नुहुँदो रहेछ। हामीले यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सक्छौँ। म यसरी एकपल्ट यसरी पुरै घुमाउँदै अगाडि बढिरहेको छु। यो डाँडैबाट देखिने दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो पूर्व उत्तरतर्फको दृश्य हो। यो लिटल एन्जल स्कुल देख्न सक्नुहुन्छ भने यता काठमाडौँतर्फको एयरपोर्टतर्फको दृश्य हो। त्यसको साथसाथै डाँडामा हिमाल सेतै देख्न सक्नुहुन्छ, सेताम्मे हिमाल पनि देख्न सक्नुहुन्छ। अब यसरी यता पूर्व उत्तरतर्फको दिशातर्फको दृश्य देखाउँदै म तपाईँहरूलाई यसरी यतापट्टिको वन जङ्गलहरू, हात्तीवन परिसरका वरिपरिको दृश्यहरू यसरी देखाउन चाहेँ। हामी अहिले ज्वाइँ साहेबसँग छौँ। मेरो बहिनी ज्वाइँ भने पनि छोरी ज्वाइँ भने पनि हाम्रो दोहोरो साइनो छ। हामी यसरी हात्तीवनमा अगाडि छौँ। हामी ज्वाइँ साहेबसँग चाहिँ यसो आज भिडियो बनाउने मौका पाइयो, खुसी लाग्यो।
हाम्रो दाजुको युट्युबलाई चाहिँ सब्सक्राइब गरेर त्यहाँदेखि के अरे बेल उसलाई टङ्गै थिचेर बेल आइटम बजाइदिनु होला।
बेल आइकनलाई चाहिँ थिचिदिनु होला अनि भिडियोलाई फुल वाच गरिदिनु होला भन्न चाहन्छु।
हजुर
अब नयाँ साथीहरूले चाहिँ त्यसो गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ भिडियो वाच गरिदिनु होला भन्न चाहन्छौँ हामी।
हजुर, मेरो अनुरोध त्यही छ सम्पूर्ण दर्शकहरूलाई, हाम्रो दाजुको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर
हजुर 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 युट्युब हजुर धन्यवाद ज्वाइँ साहब।
जो जो नयाँ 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 हुनुहुन्छ उहाँले सब्सक्राइब गर्नु होला अनि बेल आइटमलाई थिचिदिनु होला र सबैले हेरिदिनु होला।
हामीसँग सम्बन्ध राख्नु होला, हामीसँगै रहनु होला, हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ।
हजुर हजुर, सधैँ सधैँ तपाईँहरूकै सामु हामी उपस्थित भइरहनेछौँ।
हजुर भइरहन छौँ भन्दै हामी यता अगाडि हाम्रो बुवासँग, हाम्रो बुवालाई अब आराम पुग्यो होला। बाउ
पढाउनु पर्यो
बाउ
बाउ रे।
आराम भयो, रेस्ट पुग्यो। हामी एकछिन बस्ने कि जाने? हामी
अब जाउँ।
होइन, हात्तीवन पहिला कस्तो थियो रे बाउ?
अब जाने।
यस्तै थियो?
हात्तीवन त योभन्दा बेग्लै थियो नि पुरानो,
कस्तो थियो?
हाम्रो ज्वाइँ साहबलाई
बाँसको छाना थियो।
बाँसको छाना थियो?
अनि बाँसको छाना थियो, त्यसैको थियो, त्यस्तो थियो। यो भुइँमा यस्तो थिएन, थिएन।
यस्तो ओछाएको थिएन
यो त कतिखेर म त यहाँ आएको नि।
पहिला। त्यही त, पहिला र अहिले फरक छ।
ढलाई फेरि पछि नै थियो होला पहिला चाहिँ,
हजुर, यो पछि लगाएको।
ढलाई गरेको थिएन, यस्तो अब माटो नै थियो पहिला चाहिँ।
पहिला त यस्तो थिएन, यो मन्दिरहरू यो बस्ने पनि बाँसको भन्नुहुन्छ बाउ।
22 तारिकमा 12 बजीदेखि 1 बजीसम्म।
अहिले ऊ हुँदैछ, राम्रो हुँदैछ, राम्रो हुँदैछ मन्दिरहरू पनि।
खोइ के हो अहिले फोटो खिचेर पठाइदिन्छु म।
बाजेसँग बस्नु, बाजेसँग
बाजेसँग
ल हाम्रो कान्छी छोरी
गफ गर ल। कान्छीलाई देवालाई के अरे भन्दै बाजे,
स्कुल कस्तो छ, चल्दैछ, राम्रै पढाइ छ, के छ?
पढाइ कस्तो छ?
राम्रै छ, राम्रो पढ्नु ल।
राम्रो पढ्दैछौ? आज स्कुल गएर आएको है? ल ल
बुवालाई केही भन्नु छ? बुवालाई
बाबालाई।
राम्रो पढ्दैछु, राम्रो पैसा कमाउनु होला भन्नु पर्यो नि होइन?
हेलो, बाहिर
ल हाम्रो छोरीको भन्नु नि त, ल भन्नु।
भन्नु न त लु, बाउलाई भन्नु त लु।
हजुर ल बाबालाई भन्नु, म देवाले यसरी सुन्नु पर्यो है देवाले।
कहाँ छौ? घरमा आएको?
होइन बाबा, धेरै पैसा कमाउनु, म धेरै राम्रोसँग पढ्छु।
ए टाइम छैन। ल हामी आउँछौँ आधी घन्टाभित्रमा। हामी यता हात्तीवन
ओ राम्रो, thank you thank you.
राम्रोसँग पढ्छु बाबा, तपाईँ राम्रो, तपाईँको स्वास्थ्य ख्याल गर्नु होला भनेर भन्नु न।
ल ल
ल
अब आइहाल्छु हात्ती है।
यस्तो छ यहाँको बेलुका भइसक्यो, बेलुकाको दृश्य अलिकति डार्क भिडियो आउने सम्भावना छ अब यो समयको कारणले। आज बाउ है ज्वाइँहरूसँग भेट्ने मौका मिल्यो, छोरी चेलीहरू चाहिँ छुट्यो नि त है। अब हामी पनि खासै अब भिडियो बनाउने नबनाउने हामी दोधारमै थियौँ। हामी तपाईँले जाउँ न त भन्नुभयो होइन, नत्र नजाउँ भनेको भए हामी उता तल तलै जान्थ्यौँ। अब तपाईँको शरीरको अवस्था, तपाईँको सामर्थ्यको कारणले मात्रै सम्भव थियो नि त, त्यही भएर तपाईँ सक्ने जस्तो गर्नुभयो, सक्छु जस्तो तपाईँलाई लाग्यो अनि हामी आयौँ।
मलाई पनि
अब हामी पक्कै यहाँ आएर भिडियो बनाउँछौँ भन्ने चाहिँ लागेको भएदेखि सबैजना छोरीचेलीहरूसँग पनि जाउँ है भनिन्थ्यो होला। अब हिँड्ने बेलामा के हो कसो हो कन्फर्म थिएन, अब यस्तै भयो। तर हाम्रो ज्वाइँ हुनुहुन्छ नि त प्रतिनिधि,
अनि राम्रै थियो मलाई।
तकरा हाम्रो अब बाबु ससुरा चाहिँ एकदम तकरा हुनुहुन्छ, 91 वर्षको हुनुभएर पनि एकदम तकरा हुनुहुन्छ।
सबैको प्रतिनिधि हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। हजुर हजुर हजुर
अब यत्रो हात्तीवनको यो वयस सानो परिसरको त्यो हाइटमा आफै हिँडेर आउनुभएको छ।
उकालोमा पनि होइन त? हजुर
अब जाँदा पनि आफै हिँडेर झर्नुहुन्छ।
हजुर।
अब बुवा चाहिँ एकदम तक्रा हुनुहुन्छ।
ल धन्यवाद ज्वाइँ। अब बुवालाई पनि देखिहाल्नुभयो होइन, अब ज्वाइँ साहबले पनि तगडा छ भन्नुभयो।
बुवासँग भेट भयो, धेरै सबैजना भेट भएर धेरै खुसी लाग्यो।
अब मन खुसी पार्नुहोस्, ढुक्क पार्नुहोस्, अलि आनन्द लिनुहोस्। ज्वाइँ साहबले पनि भन्नुभयो आयु बढ्ने भयो तपाईँको।
फुपूले पनि दिनुभएको छ
हजुर।
र त्यहाँ अब केमा खर्च गर्ने,
पढ्ने
यो बिस्तारो अब झऱ्यो।
ल बुवाले झरौँ भन्नुभयो।
राख्ने, ब्याङ्कमा राख्ने।
अब हामी तलतिर झर्छौँ। हात्तीवन परिसरबाट चाहिँ यो हात्तीवनको टुप्पैबाट हामी अब तलतिर झर्छौँ। अनि तलतिर झरेपछि रोडमा हामी पुगेपछि हामी घरतिर लाग्छौँ।
उसको ब्याङ्कबाट पैसा लग्यो।
लो हजुर, लो उठ्नुहोस्। लो बुवा ज्वाइँ साहब अगाडि बढ्नु होला।
पढ्ने है, यो पढ्ने कपी
भाउजूलाई भन्दैन, तिमीले केमा राख्छ घरमा लगेर?
के भन्नु
मेरो घरमा राख्छु।
के घरमा कहाँनिर राख्नुहुन्छ?
केमा?
ज्ञानी भएर पढ्ने म त फेरि
ल अब हामी तलतिर झर्दैछौँ। हात्तीवन परिसरबाट चाहिँ यो हात्तीवनको टुप्पैबाट हामी तलतिर झऱ्यौँ। हामी बिस्तारै झर्छौँ, किनभने हाम्रो बुवा 91 वर्षको बुवा हामीसँगै हुनुहुन्छ। हामीसँगै भएको कारणले बुवालाई बिस्तारै सम्हाल्दै लानुपर्ने अवस्था छ। त्यसैले हामी बिस्तारै बाउलाई सम्हाल्दै हामी अगाडि बढ्नेछौँ।
अगाडिबाट तल जानु
बुवा आउनु हुँदैछ, अगाडि तलतिर झरेको अवस्था हो। ल बुवालाई हामी लिएर तलतिर झरिरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी हामी झरिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। बुवालाई हामीले यसरी सम्हाल्दै तलतिर हामी ओह्रालो लागिरहेको दृश्य हो यो। ल हाम्रा घर परिवार, बुवा छोरा बुहारी ज्वाइँ साहब भाइ बुहारी, हामी यसरी तलतिर यो हात्तीवन, सानो हात्तीवन परिसरबाट ओह्रालो तलतिर बाटोतिर हाइवेतर्फ झरिरहेको दृश्य देख्न सक्नुहुन्छ। हामी अहिले यो हात्तीवन परिसरबाट चाहिँ ओह्रालो राख्दै झर्दै गरेर यहाँ हामी रोडैनेरी आइपुगेका छौँ। तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। हामी यसरी झर्दै गरेको अवस्था। यहाँ हाम्रो बुवासँगै हामी बुवालाई सम्हाल्दै अगाडि रोडतिर झरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहेँ। यो बेलुका भइसक्यो, यो रात पर्न लागेको हुनाले तपाईँहरूलाई यहाँ वरिपरिको दृश्यहरू यसरी देखाउँदै, तपाईँहरूलाई यहाँ वरिपरिको दृश्यहरू भ्रमण गराउँदै म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु।
गाडी आउँछ।
हस्त, बाई बाई, नमस्कार। अब
ल बाई बाई।
कान्छी,
नानी नानी देवर। ल see you tomorrow. See you tomorrow. नानी बाई बाई।
ल बाई बाई कान्छी,
बाई।